बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूले बनाएको पनि भत्काउँछ भने जस्तै न त यी चोर नेताहरूले आफूले विकास गर्छन् न त अरूलाई गर्न दिन्छन्। कुरा हो काठमाडौँ महानगर अन्तर्गत न्यु रोडको, जहाँ मेयर बालेन शाहले जब फुटपाथ विस्तार गर्दै थिए भ्रष्टाचारमा लिप्त भएको सडक विभागले बालेनलाई झप्पै रोक्यो र भन्यो त्यो जस्ताको तस्तै बना भन्दै विज्ञप्ति जारी गरियो। हो, यही हो नेपालमा काम गर्नेलाई काम गर्न दिँदैनन् भनेको। हामी केही दिन अगाडि त्यही न्यु रोडको फुटपाथ निर्माणको काममा रिपोर्टिङका लागि पुगेका थियौँ र त्यहाँका स्थानीय साथसाथै न्यु रोडमा सपिङ गर्न आउनेहरूसँग कुरा गर्दा उनीहरू आफैले यो काम एकदम ठिक छ भनेका थिए।
राम्रो लाग्यो, राम्रो काम गर्दै हुनुहुन्छ। मान्छे हिँड्नलाई कति कोचाकोच हुन्थ्यो यहाँ, अहिले अब फ्री हुन्छ, अलि हिँड्नलाई सजिलो हुन्छ।
उहाँलाई के भने यस्तै अब उहाँको काम राम्रो छ, अझ अगाडि बढ्नु, यस्तो भ्रममा नपर्नु, यस्तै हो। अब यहाँ त अब खुट्टा तानिहाल्छ, राम्रो काम गर्ने त खुट्टा तानिहाल्छन्।
हो, हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छ। सबैलाई यो काम मन नपर्न सक्छ। केही समय अगाडि पार्किङ हटाउँदाखेरि पनि यस्तै कतिपयले आलोचना गरेका थिए, तर दीर्घकालमा त्यसबाट सबैले लाभ नै लिए। जसले विरोध गरेका थिए उनीहरू सबैले अहिले फाइदा उठाइरहेका छन्। अहिले फुटपाथ विस्तार गर्दा पनि उनीहरू आतंकित छन्, तर यो व्यक्तिगत स्वार्थका लागि हो, किनकि फुटपाथ विस्तार गर्दा उनीहरूको व्यापार घट्छ भन्ने आकलन छ। हामी जनता आफैले गर्दा देशको विकास हुन नसकेको हो। यदि देश र जनतालाई फाइदा हुन्छ भने हामी आफैले अलिकति त कम्प्रोमाइज गर्नुपर्छ नै, नत्र फुटपाथ विस्तार हुँदा न्यु रोडमा भएका व्यापारीहरूकै ग्राहकहरूका लागि सहज हुने हो। यदि व्यापारीहरूले भन्छन् ग्राहकहरू भगवान हुन्, यदि तपाईहरू ग्राहकलाई भगवान मान्नुहुन्छ भने तिनै भगवानहरू हिँड्न सक्ने बाटोलाई विस्तार गर्दा तपाईहरूलाई के को आपत्ति? तपाईहरू किन आतङ्क मचाउनुहुन्छ? हो, कतिपय कुराहरूमा महानगरले पनि समन्वय गर्न जरुरी छ, तर यसो भन्दै गर्दा विकास गर्नका लागि एक्लैले सम्भव छैन। यसमा व्यापारी, व्यवसायी, ग्राहक, कर्मचारी, नेता सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। काम गर्दा चाहिँ आलोचना गर्ने अनि देश विकास भएन भन्दै नेतालाई सराप्ने प्रवृत्तिको अन्त्य गरौँ र सबैजना मिलेर देश र जनताका लागि भलो हुने काममा एकजुट हुन जरुरी छ। बालेन शाहले जब कामको सुरुवात गर्छन् उनलाई आलोचना गर्ने पनि उत्तिकै हुन्छन्, तर यदि दीर्घकालीन रूपमा सोच्ने हो भने तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्दा पक्कै पनि विकास हुन्छ। नयाँ पुस्ताको नेतृत्व गर्ने व्यक्तिहरूले देश र जनताकै भलो हुने कामहरू गरिरहेका छन् पछिल्लो समय। तर कतिपय मानिसहरूलाई, विशेष गरेर धनी मानिसहरूलाई यति बेला मनमा ढ्याङ्ग्रो बज्न थालेको छ, किनकि उनीहरूका फाइदाका लागि काम नहुन पनि सक्छ। कुनै पनि नेताले काम गर्दै गर्दाखेरि कसैलाई फाइदा कसैलाई घाटा हुने गरी गर्दैन। देश र जनताका लागि सबैलाई सम्मान हुने खालको विकास गर्छ। त्यसमा ठुल्ठुला व्यापारी व्यवसायीहरूलाई अलि बढी घाटा पर्न जान्छ। सिधा सादा जनता र सामान्य नागरिकहरूलाई त राम्रो गरे भएकै छैन कहिल्यै पनि। नराम्रो भइसकेपछि उनीहरूलाई के को घाटा हुन्छ? त्यसैले पनि उनीहरूलाई त राम्रो गरून् या नराम्रो गरून् केही पनि हुँदैन, तर ठुला र धनी मानिसहरूलाई नि गाह्रो पर्ने हो, अप्ठ्यारो पर्ने हो। त्यसैले धनी मानिसहरू अथवा व्यापार व्यवसाय गर्नेहरूले पनि अलिकति कम्प्रोमाइज गरेर देश र जनताका लागि फाइदा हुने काममा चाहिँ आफूले पनि सरसहयोग गर्नुपर्छ भन्नेमा तपाईँहरू जिम्मेवार हुनुपर्छ र महानगरले पनि अर्थात् सरकारी पक्षले पनि यसमा समन्वय गर्न जरुरी छ। बालेन शाहले गरेका यी कामहरू तपाईहरूलाई कस्तो लागिरहेको छ पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।
काठमाडौँ महानगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावना कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2080। प्रस्तावना। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयनका लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य राजस्व सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2080 रहेको छ। यो ऐन 2080 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर। काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्र अनुसूची 1 बमोजिम काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका घर र जग्गा सम्पत्ति कर लगाई असुल गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार, घरको बनोटको आधारमा राजकट्टी अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ। साबिकको घर जग्गा कर ऐन 2019 बमोजिम रजिस्ट्रेसन लिखतमा उल्लिखित भएको मूल्य बढी भए सोही मूल्यका आधारमा कर निर्धारण हुने व्यवस्थालाई एकरूपता ल्याउन सम्पत्ति कर लागू हुनु पूर्वका वर्षहरूको घर जग्गा कर निर्धारण गर्न जग्गा र भवनको मूल्याङ्कन सो वर्षका लागि तोकिएको दर र मूल्यको आधारमा कर निर्धारण गरिनेछ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका फरक फरक वडामा एकै व्यक्ति वा संस्थाको भवन भए हरेक वर्ष कर दाखिला हुने वडाले सम्पत्ति भएका वडासँग सम्पत्ति सम्बन्धी विवरण प्राप्त गरी सम्पत्ति कर बुझ्नेछ। गैर बैंकिङ सम्पत्ति प्रमाणित हुने कागजात पेश गरेमा नेपाल राष्ट्र बैंकले तोके अनुसारको गैर बैंकिङ सम्पत्ति कर निर्धारण यस ऐनको अनुसूची 1 मा उल्लेखित उच्च दरमा छुट्टै कर निर्धारण हुनेछ। बक्यौता हकमा यसै ऐन बमोजिम जरिवाना असुल गरिनेछ। करदाताहरूको सम्पत्ति थप भएमा वा भवन निर्माण सम्पन्न लिँदा थप हुन गएको क्षेत्रफलको मात्र जरिवाना सहित कर असुल गरिनेछ। यसरी थप भएको क्षेत्रफलको नक्सा स्वीकृति नभएको अभिलेखीकरणका हकमा भए सो भवनको वडा कार्यालयको इन्जिनियरले दिएको प्रतिवेदनका आधारमा उल्लेखित मितिदेखि नै यस आर्थिक वर्षदेखि त्यसो थप भएको सम्पत्तिको यसै ऐनमा तोकिएको उच्च दरमा सम्पत्ति कर मूल्याङ्कन गर्नेछ। निर्माण भएको वर्ष स्वयं करदाताले घोषणा गरेमा सोही वर्षलाई आधार मानी कर गणना गरिनेछ। बहुतले आवासीय भवन वा व्यावसायिक भवन वा अपार्टमेन्टमा रहेका एकाइका सम्पत्ति कर निर्धारणका हकमा तलाले ओगटेको भवनको हिस्सा बराबर नै जग्गाको क्षेत्रफल कायम गरी मूल्याङ्कन हुनेछ। आर्थिक वर्ष 2039-49-50 देखि घर जग्गा कर निर्धारण हुँदै आएकोमा आर्थिक वर्ष 2075-76 देखि सोही घर जग्गाको सम्पत्ति कर निर्धारण हुँदै आएको छ। एउटै निकायले दुई प्रकारको कानुन प्रयोग गरेर एउटै सम्पत्ति कर निर्धारण गर्दा प्राविधिक तथा व्यावहारिक रूपमा मूल्याङ्कनमा फरक हुने कर निर्धारण तथा मूल्याङ्कनमा एकरूपता कायम गरिनेछ। नगर कार्यपालिकाले सम्पत्ति करको निर्धारण प्रयोजनका लागि बाटाका आधारमा जग्गाको मूल्य कायम गर्नेछ र सोही अनुसार कर निर्धारण हुनेछ। एकभन्दा बढी बाटोले छोएको भए सबैभन्दा ठूलो बाटोलाई आधार लिई जग्गाको मूल्य कायम गरिनेछ। महानगरपालिकाद्वारा आफ्नो क्षेत्रभित्रका सम्पत्ति कर लाग्ने भवनको अनुसूची 2 र 3 र जग्गाको अनुसूची 4 मा उल्लेख भएको दरमा मूल्य निर्धारण गर्ने सो मूल्यमा अनुसूची 1 बमोजिम सम्पत्ति कर लगाई असुल गरिनेछ। भवनको क्षेत्रफल कायम गर्दा स्वीकृत नक्सा र निर्माण भएको भवनको क्षेत्रफल फरक भएमा निर्माण भएको भवनको क्षेत्रफललाई आधार मानिनेछ। महानगर क्षेत्रभित्र सञ्चालित होटल, रिसोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा लिजमा लिई होटल, रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन भएको करदाताको हकमा बक्यौता सहितको सम्पत्ति कर चुक्ता गरेमा आर्थिक वर्ष 2080-81 को सम्पत्ति करमा थप 30% छुट हुनेछ। व्यावसायिक रूपमा सवारी साधन पार्किङको प्रयोजनका लागि भवन निर्माण गरेको भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग हुने क्षेत्रको 10 वर्षसम्म सम्पत्ति कर छुट हुनेछ। पार्किङ प्रयोजन देखाई नक्सा स्वीकृत गरेको भवनको पार्किङ क्षेत्रलाई अन्य प्रयोजनमा प्रयोग गरेको हकमा भने महानगरपालिकाले प्रचलित कानुन र निर्णय बमोजिम कारबाही हुनेछ। साथै सम्पत्ति कर सहितको सम्बन्धित अन्य कर असुल गरिनेछ। तर फ्लोर एरिया रेसियो सुविधा लिई स्वीकृत गरेको भवनको सवारी साधन पार्किङ क्षेत्रलाई त्यसो सुविधा उपलब्ध हुने छैन। भवनको नक्सा स्वीकृत भएको मितिले 2 वर्षसम्म म्याद थप भएमा थप 2 वर्षको अवधिलाई निर्माण अवधि मानी सोही अवधिको सम्पत्ति कर छुट हुनेछ। तर कसैले निर्माण अवधिभन्दा अगावै भवन निर्माण कार्य सम्पन्न गरी महानगरपालिकाबाट भवन निर्माण सम्पन्नको प्रमाणपत्र जारी भएमा सोही आर्थिक वर्षदेखि सम्पत्ति कर साथै अन्य कर लाग्नेछ।